हेलो गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आज पनि म तुमलिङ जानुपर्ने। अस्ति नै लगेको भाइहरू थियो, अस्ति भाइहरूको चाहिँ सानो म्युजिक भिडियोको लागि आएको थियो नि त। अन्त अस्ति वेदर राम्रो नभएर चाहिँ राम्रो भएन, त्यसले गर्दा आज अलिकति वेदर राम्रो भएर चाहिँ फेरि आज आइरहेको छ। अनि फेरि म जाँदैछु है। मेरो चाहिँ ग्रुप चाहिँ यहाँ आइपुगिसकेछ है। आज त यसमै अनि भरे चाहिँ गाडी भरे ल्याउनु आउँछ?
होइन, भरे आउँदैन, माथि बस्छ आज।
ए आज चाहिँ कस्तो हो प्रोग्राम?
आज चाहिँ तपाईँको अस्ति जति हाम्रो अलिकति इन्कम्प्लिट भएको थियो त्यो चाहिँ आज हामी मेबी कम्प्लिट गर्नु आएको।
आज चाहिँ छोडिराख्नु पर्ने मैले?
हजुर।
ए हुन्छ हुन्छ।
छोडिराख्नु पर्यो माथि।
यहाँनिर चाहिँ लोड चाहिँ हुँदैछ गाडी त्यो। अनि यहाँनिर आएर हल्का एउटा सर्ट छ नि त, अन्त यहाँ हुँदैछ। अब आज वेदर राम्रो भएकोले गर्दा ल मिकमामा चाहिँ वेदर अहिले यस्तो रहेछ है हो, हल्का फगी छ, माथि चाहिँ के कस्तो छ हेरौँ है। आज चाहिँ तुमलिङको वेदर चाहिँ दामी छ, हेर्नुहोस् होला यो यस्तो भइरहेको छ है। यता चाहिँ पुरा फगी छ हेर्नुहोस् हो। अन्त मेरोमा भएको भाइ चाहिँ यहाँनिर हिँडेर जाँदैछ, अहिले कुद्दैछ भाइ। अब उहाँ यो परबाट चाहिँ यतापट्टि गाडीको सर्ट लिन्छ अरे नि त, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर छ है। अहिले चाहिँ म फर्केको होइन, हल्का अलिअलि सुट भयो, भोलि पनि चाहिँ ल्याउनु आउनुपर्छ भाइहरूलाई फेरि हो। अन्त वेदर चाहिँ भन्नु पर्दा तपाईँहरूलाई तुमलिङमा अलिअलि क्लियर है यस्तो भइरहेको छ अहिले चाहिँ हो, यस्तो छ। अब चाहिँ खानासाना खाएर बुढाबुढी फेरि आज चाहिँ हामी बतासे जानुपर्ने छ मराउमा। हिजो जानुपर्ने थियो, हिजो भ्याएन, अब आज जाँदैछौँ। बतासे गएर गएर आउनुपर्ने छ त्यहाँबाट। खानावाना रेडी?
खाना त रेडी नि।
ल जानुपर्छ खाएर।
एकछिन अब एकछिन म चाहिँ बनाइहाल्छु नि, अलिकति मात्रै चिकनमा ल।
अब खानासाना खाएर चाहिँ जाएगा बत एन्ड से बतासे। पानी परेर फेरि रह्यो। ए अब चाहिँ हामी दुईजना बुढाबुढी फेरि बतासे लागेको। टक्कै यहाँ अमरदीप पनि जाने भनेको तर अमरदीप चाहिँ गएन आज।
नभ्याउनै
नभ्याउनै पऱ्यो। हामी गएर आउँछ ल भाइ।
ल ल ल
ओके ओके। लाग्यौँ हामी चाहिँ टक्कै डामे गाउँको ओह्रालो। कति एक घन्टा पुग्छ होला, कति बज्यो हेर बुढी घडी?
11:14।
11?
ए एक हौ।
ए त्यही त मलाई 11 भनेर त अचम्मै भयो नि फेरि।
1:14 भन्छ।
ए पुल बनिसकेको छ है मजाले है। अस्ति त हामी तलबाट जानु पर्थ्यो नि त। यता माथि चाहिँ जाने कहीँ भने खालिङ गाउँ। अँ यता चाहिँ मजुवा। ए चाहिँ मजुवा आइपुग्यो अहिले हामी। त्यो मजुवा गाउँ। यहाँ चाहिँ स्कुल पनि छ। दोकानहरू पनि छ। यस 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 तल मजुवाको ए जानु बतासेको को जानु पाइनँ कि? ए हजुर हुन्छ त।
हामी यता आउनुभयो होइन?
कहाँ हो? भाइ ल मजुवा देखाइदेऊ।
I love Majuwa यहाँनिर। अब चाहिँ हामी बतासे लाग्यौँ यता होइन।
हजुर। हजुर।
यो बाटो आएको तिमी पहिला आएको?
आएको हौ, दुई तिन खेप आएको।
अब अलिकति हल्लिन्छ बाटो चाहिँ, गाडी बाटो अफ रोडिङ हो यहाँ चाहिँ पुरै।
पुछेर गर्नु पर्थ्यो हौ है।
के भएको?
यो नि पुछेर।
अहिले म होइन। ओके।
ओके ओके कि अब भयो त।
यो चाहिँ तपाईँलाई भन्नुपर्दा सौजी खोला हो यो। यहाँतिर पनि घरहरू होमस्टेहरू छ पुरा हो। यहाँ तल तलसम्म छ है। बाटो चाहिँ यस्तो छ है। हाम्रो गाडी चाहिँ यहाँसम्म मात्रै आउँछ हो। अनि अस्ति पनि यहाँ राखेको थियो। अनि यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ है। अलिकति हिँड्नुपर्छ। चप्पल चिप्लो छैन, हिँड फटाफटी। ल आज चाहिँ दुईजना बुढाबुढी बतासे आइपुग्यो। अब एकछिन गएर भेटघाट गरेर फर्किने हो। यहाँ चिप्लो रहेछ बुढी, रोड चाहिँ। बतासे ए यो चाहिँ हामी आइपुग्यो यहाँ। यता यता चाहिँ क्लियर भएको भए मजाले उपारी डल्लै देख्थ्यो हो, छैन सही। ल हामी चाहिँ बतासे पुगेर मिलनकोमा पुगेर पनि फर्केको। वेदर पनि कस्तो राम्रो भइरहेको छ हेर्नु न, मजाले उक्रिरहेको छ। माथि माथि चाहिँ बादल छ, यता चाहिँ छेङ्गै छ हो। गाडी चाहिँ माथि छ, अलिकति चाहिँ हिँड्नुपर्छ। पानी यस्तो दामी छ यहाँनिर हेर्नु, अलैँची लाउने पानी। ल गाडी भएकोमा आइपुग्यो। अब चाहिँ गाडी टक्कै घुमाएर चाहिँ लाग्ने हो। आउँदैछ फेरि भिडियो गर्दै। ल अब चाहिँ हामी फर्केको यहाँबाट दुईजना छौँ। बाटो चाहिँ यस्तो छ यहाँ, नचिप्लिँदो रहेछ त अन्त है। हामी चाहिँ अब यहाँबाट मेन रोड निक्लिनै आँट्यो। यहाँबाट चाहिँ मेन रोड यता उकालो देखाउँ, यता चाहिँ 10 माइल जाने रोड। अब हामी चाहिँ यहाँबाट ओह्रालो जान्छौँ। यहाँबाट चाहिँ सिधै हामी मजुवा। बाटो चाहिँ यस्तो छ है। यहाँतिर चाहिँ हो बिसाउँदै हिँड्नुपर्छ है। आया यो जग्गालाई चाहिँ मजुवादेखि माथि ढाँडगाउँ भन्छ होइन। यस्तो चाहिँ बाटो।
जग्गा जग्गा चाहिँ यस्तो छ यो बाटो है, जग्गा जग्गा राम्रो छ। पानी पर्न आँट्यो। तिम्रो चाहिँ दैलो लागेको छ रहेछ। अघिदेखि के चाहिँ हल्ला गर्दैछ भने चाहिँ म त्यहाँ। ल अहिले चाहिँ बतासे गएर पनि आइपुग्यो हामी हो। अनि गाडी चाहिँ यहाँनिर पार्किङ गरेर फर्केको, बुढिया चाहिँ परै झऱ्यो। अनि वेदर चाहिँ भन्नुपर्दा अहिले यस्तो छ हेर्नुहोस् है हो, ड्यामडुम। अनि एकछिन आउँदाखेरि बाटोमा अलिकति गाडीमा तेलमा मैला आएछ कि एकछिन चाहिँ डिस्टर्ब भयो है। यस्तै छ। अब फेरि भोलि बिहान तुमलिङ जानुपर्ने, हिजो अघि बिहानको बाहिर लगेर हो। अब घर जाइन्छ, चिया सिया खाइने। वेदर अल्छी लाग्दो छ है, जुटुजुक पानी परिरहेको छ। के गरिदिए के गरिदिए?
म चिया बनाएर खानु आँटेको,
ल मलाई पनि बनाउन अलिकति
ब्ल्याक टी खान्छु। अनि अलिकति मिलाउनु कि पुरी बनाएर।
ठक्कै छ पनि है। आज चाहिँ तुमलिङ गएर आएर बतासे पुगेर आएर चाहिँ अब चाहिँ बुढाबुढी गएको थियौँ, चिया बनाएर खाने। ल त फेरि तपाईँहरूसँग भोलि नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.